गरिब मान्छेहरूको जीवन स्थिति के छ, साँच्चै गाउँ कस्तो छ, साँच्चै गाउँले जीवनहरू कस्तो हुन्छ, दुःख वास्तवमा के छ गाउँमा, समस्या वास्तवमा के छ, पत्रिकामा साँच्चै के लेख्ने हो। हिजो पञ्चायती कालमा राजा र मन्त्रीहरूका मात्रै कुराकानी गर्ने सञ्चार माध्यममा एउटा नयाँ आयाम र नयाँ कुरा लिएर आउने एउटा व्यक्तित्वसँगको मेरो सम्बन्ध। विश्व सरले भन्नुभयो अघि भर्खरै, राजनीति त गर्नुहुन्न थियो, राजनीतिसित उहाँको सम्बन्ध थिएन। अनौठो चमत्कार विषयमा म कुरा गर्नुपर्ने भयो। राजनीति सम्बन्ध, राजनीतिसित उहाँ र मेरो हाम्रो सम्बन्ध थियो। टिकट काटेर पार्टीको सदस्य भएर कहिले पनि उहाँले गर्नु भएन। विश्व सरले भनेको एकदमै ठिक हो। तर खास गरिकन पुष्पलालजी मरिसकेपछि साना भाउजूको बलराम उपाध्यायसँगको छुट्टै एउटा समूह र मनमोहनजीहरू र अरू नेताहरूको चाहिँ छुट्टै पार्टी विभाजन भइसकेपछि त्यसलाई हामीसितको कुराकानी हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो हामीलाई, यो साह्रै पीडादायी भयो, यसलाई चाहिँ मिलाउनुपर्छ। आज म यो अर्कै कुरा गरिरहेको छु तपाईँहरूको अगाडि। विनयजीले धेरै सहयोग हामीलाई गर्नुभयो। मनमोहनजी र साना यी साली भेनालाई एकै ठाउँ मिलाउनुपर्छ भन्ने हिसाबले उहाँले धेरै सहयोग गर्नुभएको छ हामीलाई, हाम्रो पार्टीलाई। जबकि म त्यति बेला नै 2025 सालदेखि नै कम्युनिस्ट पार्टीमा लागेको मान्छे, मलाई त्यो पार्टीले विनय कुमार कसजू जस्तो बौद्धिक मान्छेसँग काम गर्ने र उनलाई सदस्य बनाउनुपर्छ भनेर लगाएको थियो मलाई भित्रभित्र। म त्यस काममा लाग्थेँ, आउँथेँ, बस्थेँ, वहीँ कहाँ बस्ने, खाने, सारा दुःख सुखका कुराहरू हामी गर्ने गर्थ्यौँ र देशको राजनीतिको बारेमा विशेष कुराकानीहरू हुन्थे र यो पञ्चायती व्यवस्थालाई समाप्त पार्नको निम्ति अनेक किसिमका माध्यमहरू थिए। त्यसमध्येको एउटा शिक्षक सङ्गठनको एउटा आन्दोलन, अहिले यहाँ कुरा उठेको छ। शिक्षक आन्दोलनमा गङ्गाजीलाई त्यो बेलामा, सुरुका बेलामा 36 सालको आन्दोलनको बेलामा बच्चा काँधमा बोकेर, पिठ्युमा बोकेर, सायद जेठो बाबु थियो, काँधमा बोकेर पिठ्युमा बोकेर सङ्घर्षमा जाने प्रेरित गर्ने आफ्नो श्रीमतीलाई बच्चा पिठ्युमा राखेर, त्यो एउटा शिक्षक आन्दोलन मात्रै थिएन त्यो त्यति बेला, त्यो व्यवस्थालाई नै समाप्त गर्नका निम्ति एउटा ठुलो सङ्गठित आन्दोलन थियो। सबै राजनीतिक पार्टीहरूले त्यसमा भाग लिएका थिए, साथ दिएका थिए। त्यस काममा विनयजीले असाध्यै ठुलो सहयोग गर्नुभएको छ।